Hello, welcome to my channel Beautiful Life. म हो प्रजिता, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मेरो च्यानलमा यहाँहरूले घरमा नै बसेर आफ्नो सुन्दरतालाई कसरी निखार ल्याउन सक्नुहुन्छ, निखार प्रदान गर्न सक्नुहुन्छ, यसको बारेमा विभिन्न जानकारी प्राप्त गर्दै आउनुभएको छ। आज पनि तपाईँलाई म एउटा सानो कपाल बाट्ने तरिका यहाँलाई देखाउँदैछु। तपाईँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, नबिर्सिनुहोला। ब्युटिफुल लाइफले तपाईँलाई जहिले पनि घरमै बसेर सुन्दरता कसरी हुन सकिन्छ, सुन्दर कसरी हुन सकिन्छ, तपाईँको भित्री र बाहिरी दुवै सुन्दरतामा निखार ल्याउँदै आएको छ। आज भने म तपाईँलाई एउटा हेयर स्टाइल देखाउँदैछु, जसलाई हामी बाटेर चाहिँ यहाँलाई देखाउँदैछु। सानो नानीको कपालमा म यसलाई बनाएर देखाउँदैछु। तपाईँले घरमा नै बसेर तपाईँको हेयरलाई चाहिँ लङ हेयर होस् या सर्ट हेयर होस्, तपाईँले विभिन्न डिजाइनहरू दिन सक्नुहुन्छ। आज एकदमै सिम्पल तरिकाले कपाल बाट्ने तरिका म तपाईँलाई सिकाउँदैछु। कस्तो लाग्छ हेरेर मलाई प्रतिक्रिया दिनुहोला। सानी सानी फुच्ची भए पनि साह्रै राम्रो कपाल है। ओके, उनले चाहिँ कपालमा चिम्टी अड्काएको रहेछ नि, किन अप्ठ्यारो भयो भन्दै थिएँ कि म। ओके, यसरी हामी बाँधेर यसलाई चाहिँ लट्टा फुटाउँदैछौँ। बहिनीको अलिक कपाल लट्टा परेको छ, सो यसलाई चाहिँ यसरी फुटाउँदैछु। एकदमै सजिलो तरिकाले तपाईँले बाट्न सक्नुहुन्छ। आफ्नो सानो सानो बच्चाहरूलाई होस् या तपाईँ आफैलाई पनि मन पर्यो भने गर्दा हुन्छ होइन। काहीँ कुर्ताहरूमा, लेहेङ्गाहरूमा चाहिँ एकदम राम्रो देखिन्छ यो हेयर स्टाइल।
तपाईले पातलो कपालमा पनि बनाउन सक्नुहुन्छ है। बहिनीको चाहिँ अलिकति बाक्लो छ कपाल, छोटो कपालमा र पातलो कपालमा पनि यहाँले चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट दोस्रोपट्टि चाहिँ हामी गर्दैछौँ। हेर्नुहोस्, एकदमै सजिलो तरिकाले हामीले कपाल बाटे जस्तै नै छ। थोरै मात्रै आइडिया लगाउनु भयो भने तपाईँले ब्युटिफुल हेयर स्टाइल चाहिँ बनाउन सक्नुहुन्छ। म यहाँलाई गरेर देखाइरहेको छु। मन पर्यो भने चाहिँ यहाँले सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई घरायसी भिडियोहरू चाहिँ पस्कँदै आएको छु। मेरो प्रोग्राममा किचनभित्रकै सामग्रीहरूबाट ब्युटीलाई कसरी चाहिँ निखार्न सकिन्छ, पार्लर गइराख्नु पर्दैन। मैले तपाईँलाई धेरै भिडियोहरू चाहिँ देखाउँदै आएको छु र आज चाहिँ हामी बहिनीको कपालमा एउटा हेयर स्टाइल ट्राई गरिरहेका छौँ। तपाईँलाई पनि यो मन पर्यो भने चाहिँ सेयर गर्नुहोला। कहिलेकाहीँ बाहिर जानुपर्ने हुन्छ होइन, साडीहरू कुर्ताहरूमा तपाईँले पार्लर गइरहनु पर्दैन। यो चाहिँ घरमै आफैले आफ्नो कपालमा चाहिँ यहाँले बनाउन सक्नुहुन्छ अथवा तपाईँले आफ्नै घरको कोहीबाट चाहिँ सहयोग लिन सक्नुहुन्छ। आफ्नो कपालमा ऐना हेरेर आफै बनाउनु भयो भने पनि चाहिँ सकिन्छ यो बनाउन चाहिँ। सजिलो तरिकाको राम्रो हेयर स्टाइल चाहिँ यो चाहिँ कुर्तामा पनि हुन्छ, बच्चाहरूलाई पनि राम्रो हुन्छ, हामी ठुलो मान्छेहरूलाई पनि राम्रो हुन्छ है, र बनाउन सजिलो पनि छ। मसँग चिम्टी अलिकति कम छ। यहाँ तपाईँले चाहिँ ठुलो खालको क्लिप लगाउनु भयो भने चाहिँ रेड कलरको अथवा तपाईँको कुन साडी छ, कुन कलरको कुर्ता लगाउनु भएको छ त्यो कलरको चाहिँ यहाँनिर क्लिप लगाउनु भयो भने अत्यन्तै राम्रो देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, यो अत्यन्तै सजिलो तरिकाले घरमा नै बसेर यहाँले चाहिँ आफ्नो हेयर स्टाइल चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। हजुरले हेर्न सक्नुहुन्छ कस्तो लाग्यो यहाँलाई। एकदमै सजिलो तरिकाले घरमा चाहिँ तपाईँले यसरी आफ्नो कपाललाई बाट्न सक्नुहुन्छ। कहीँ त जाँदै हुनुहुन्छ भने साडीमा होस् या कुर्तामा होस्, अत्यन्तै राम्रो तरिकाको यो हेयर स्टाइल चाहिँ तपाईँले दिन सक्नुहुन्छ। ओके, यो हेयर स्टाइल तपाईँलाई कस्तो लाग्यो? यहाँले हेर्न सक्नुहुन्छ हामीले सानो नानीको चाहिँ हेयरमा यसलाई युज गरेका छौँ। यसरी हेर्न सक्नुहुन्छ, साइडबाट पनि यो अत्यन्तै राम्रो देखिन्छ। तपाईँले चाहिँ कुर्तामा होस् या साडीमा यसलाई चाहिँ मजाले चाहिँ बाटेर हिँड्न सक्नुहुन्छ। एकदमै सजिलो है, इजिली तरिकाले तपाईँले यो हेयर स्टाइल चाहिँ घरमै बनाउन सक्नुहुन्छ। अझ यहाँनिर तपाईँले चाहिँ यसरी यो गोल्डन कलरको ठुलो चिम्टी यसरी लगाइदिनु भयो भने अझ राम्रो देखिन्छ, एकदमै धेरै एट्र्याक्टिभ देखिन्छ। ल हेर्नुहोस्, एकदमै सजिलो तरिकाले घरमा नै तपाईँले आफ्नो कपाल बाटेर चाहिँ यो तरिकाको लुक्स चाहिँ दिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Thank you. Okay, यो हेयर स्टाइल तपाईँलाई कस्तो लाग्यो? यहाँले हेर्न सक्नुहुन्छ हामीले सानो नानीको चाहिँ हेयरमा यसलाई युज गरेका छौँ। यसरी हेर्न सक्नुहुन्छ, साइडबाट पनि यो अत्यन्तै राम्रो देखिन्छ। तपाईँले चाहिँ कुर्तामा होस् या साडीमा यसलाई चाहिँ मजाले चाहिँ बाटेर हिँड्न सक्नुहुन्छ। एकदमै सजिलो है, इजिली तरिकाले तपाईँले यो हेयर स्टाइल चाहिँ घरमै बनाउन सक्नुहुन्छ। अझ यहाँनिर तपाईँले चाहिँ यसरी यो गोल्डन कलरको ठुलो चिम्टी यसरी लगाइदिनु भयो भने अझ राम्रो देखिन्छ, एकदमै धेरै एट्र्याक्टिभ देखिन्छ। ल हेर्नुहोस्, एकदमै सजिलो तरिकाले घरमा नै तपाईँले आफ्नो कपाल बाटेर चाहिँ यो तरिकाको लुक्स चाहिँ दिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Thank you.